नेपाल टाइम्स समाचारमा स्वागत छ। नेपालमा भारतको भौगोलिक, राजनीतिक, धार्मिक तथा सांस्कृतिक बल मिच्याई त छँदै नै छ। नेपालका सुरक्षाकर्मीमाथि भारतीय नागरिकको पटक पटकको आक्रमणलाई नजरअन्दाज गरेर भारतले कटुतापूर्ण सम्बन्ध स्थापित गर्न खोजिरहेको छ। भन्नलाई रोटीबेटीको सम्बन्ध भनिए पनि सम्मान र सहअस्तित्वका व्यवहारिक पक्षमा नेपालीमाथि भारतीय हाबी भइरहेका छन्। सीमा नजिकका स्थानीयलाई भारतीय प्रहरीले गर्ने ज्यादती होस् वा भारतीय नागरिकसँगै तस्करले विभिन्न समयमा गर्ने गरेका आक्रमण, तिनले नेपालीको जनधनको क्षति त भएकै छ, त्योभन्दा पनि बढी नेपालीको स्वाभिमानमाथि नै औंला उठाइएको छ। पर्साको जिरा भवानी गाउँपालिका 1 पिपरडारी स्थित ओरिया खोलामा भइरहेको बालुवा तस्करी रोक्न गएका सशस्त्र प्रहरीको टोलीमाथि शुक्रबार बिहान भारतीयहरूले नेपाली भूमिमै छिरेर आक्रमण गरेका छन्। भारतीय सीमासँग जोडिएको नेपालको पिपरडारी, पाण्डेपुर र बिसनपुरमा अवस्थित दशगजा क्षेत्रमा ओरिया खोला पर्ने भए पनि ओरिया खोलाबाट भारतीयहरूले वर्षौंदेखि बालुवा उत्खनन गरेर भारततर्फ तस्करी गर्दै आएका छन्। भारतसँग सीमा जोडिएको पर्साको पिपरडारी गाउँ स्थित ओरिया खोलामा भारतीय पक्षबाट भइरहेको बालुवा उत्खनन रोक्न शुक्रबार बिहान सशस्त्र प्रहरी निरीक्षक द्वय बसन्त जीसी र केदार राईको नेतृत्वमा सशस्त्र प्रहरी बोर्डर आउटपोस्ट पिडारी गुठी र महादेवपट्टिबाट सशस्त्र प्रहरीको टोली खोलामा गस्ती गएको बेला बालुवा लोड गरिएका भारतीयका तीनवटा ट्र्याक्टर नियन्त्रणमा लिइएको थियो। नियन्त्रणमा लिएका ट्र्याक्टर लिएर आउने क्रममा खोला छेउका भारतको भंगाहा, इनरुवा र बिसनपुर्वा लगायतका गाउँबाट भाला, बेल्चा, लट्ठी लगायतका घरेलु हतियार बोकेर आएका भारतीय तस्कर र गाउँलेको समूहले सशस्त्र प्रहरीको टोलीमाथि आक्रमण गरेको जनाइएको छ। भारतीयहरूको आक्रमणबाट 3 जना सशस्त्र प्रहरी घाइते भएको प्रहरीले जनाएको छ। यो पहिलो पटक होइन। नेपाली भूमिको ओरिया खोलामा भारतीयले गर्दै आएको बालुवा तस्करी रोक्ने क्रममा यसअघि पनि पटक पटक नेपाली सुरक्षाकर्मीलाई भारतीयहरूले आक्रमण गरी घाइते बनाएका थिए। भर्खरै मात्र पनि भारतको बिहार राज्य स्थित पश्चिम चम्पारण जिल्लामा नेपाली किशोरीको बलात्कारपछि हत्या गरी प्रमाण लुकाउन उनको शव समेत जलाइएको थियो। यसरी भारतसँग सीमा जोडिएका जति सबैजसो ठाउँमा भारतले विभिन्न तरिकाले नेपाल र नेपालीमाथि ज्यादती गरिरहेको छ। आफ्नै जमिनको उपभोग गर्न नेपाली जनताले भारतको दादागिरी र हेपायती व्यवहारको सामना गरिरहनु परेको छ। अझ एकतर्फी रूपमा भारतले सीमामा बनाएका बाँधका कारण वर्षायाममा खेतबारी मात्रै होइन, पूरा बस्ती नै जलमग्न हुने गरेको तितो यथार्थ सीमा क्षेत्रका नेपालीहरूको मनमा छ। तर पटक पटक सरकारले बोलीमा प्रतिबद्धता देखाए पनि आम नागरिकमाथि सीमा क्षेत्रमा हुने गरेका ज्यादतीलाई लिएर स्पष्ट कदम भने उठाउन सकेको देखिँदैन।